सर, तपाईँ पनि यहाँ उपस्थित जनाउनु भएको छ। तपाईँले कुनै इन्डिभिजुअल बेसमा यहाँ आजको यो पूजाको लागि उपस्थित जनाउनु भएको छ या कुनै सङ्गठनलाई रिप्रेजेन्ट गर्नुभएको छ र तपाईँको के भनाइ छ अहिले जुन चाहिँ हामी कतिपय हुनु त यो पवित्र ठाउँमा हामीले यो प्रश्न गर्न मिल्छ मिल्दैन, तर एउटा पत्रकारको हैसियतमा एउटा धर्मलाई सिक्किममा पनि राजनीतिकरण गरिएको हामीले धेरै अगाडिदेखि देखिएका छौँ र एउटा मुद्दा बनाएर चुनावसम्म पुग्ने विशेष गरी राजनीतिक दलहरूले त्यो कोसिस गरेको हामीले देखेका छौँ र विगतको चुनावको समयमा पनि देखेका थियौँ भने अहिले पनि यो सुरुवात भएको जस्तो हामीलाई लाग्छ है। के भन्न चाहनुहुन्छ सर तपाईँ?
हजुर, यो तपाईँहरूलाई सर्वप्रथम मेरो तर्फबाट है सबैलाई एकदम नमस्कार छ। र यहाँनिर चाहिँ यो ऐतिहासिक जग्गा हो, हामीले पहिलादेखि मान्दै आएको कुरा हो। यो सिक्किमको इतिहास जुन सुरुवात हुन्छ यहाँबाट सुरु हुन्छ। यो लोमेन चङसुङको इतिहास हो। आज मात्र होइन, मैले कैयौँपल्ट पनि यसरी एटेन्ड गर्दै आएको यो जग्गामा होइन। र यसमा चाहिँ के छ भने जब यो लोमेन चुङसुङको जुन इतिहास छ त्यो यहाँ नै पाइन्छन्, हजुरहरूले पनि पाउन सक्नुहुन्छ, खोज तलास गऱ्यो भने यहाँबाट नै सुरु हुन्छ। र यसले चाहिँ सिक्किमको इतिहास बचाउँछ। सिक्किम आमा मातृभूमि बाँच्यो भने सबैजना बाँचिन्छ। सिक्किमलाई बचाउनुपर्छ, सिक्किम आमालाई बचाउनुपर्छ, सिक्किमको देवी देवता र इतिहासले बचाउनुपर्छ, जसले गर्दा सिक्किमको सम्पूर्ण होइन नेताहरू बाँच्छन्, तपाईँहरू बाँच्नुहुन्छ, जनताहरू बाँचिन्छ, सिक्किमको जनताहरू बाँचिन्छ, सिक्किमको इतिहास बाँच्छ। यसले गर्दा यो कुरालाई चाहिँ म हजुरहरूसँग तपाईँहरूको माध्यमबाट यही भन्न चाहन्छु, प्रत्येक नेतृत्वलाई नेतालाई म यो भन्न चाहन्छु, प्रत्येक जनता है धर्मपरायण सबैलाई म भन्न चाहन्छु कि यो इतिहासको कथालाई चाहिँ, यो सिक्किमको कथालाई तपाईँहरूले चाहिँ कुनै प्रकारले पनि राजनीतिकरण नगरी नदिया जाओस् भन्ने मेरो अनुरोध छ। र हामी यो सिक्किमलाई बचाउने, सिक्किमे जनतालाई बचाउने, तपाईँ हामी सबै बाँच्ने, सबैलाई बचाउने यही इतिहास हो। र मेरो लामो कथा भन्नु केही छैन। र यसमा चाहिँ कसैले पनि जुनै पार्टी आए तापनि, जुनै सरकार आए तापनि है, यसको लागि चाहिँ यो धर्मस्थल हो। सिक्किमको इतिहासलाई बचाउनुको निम्ति चाहिँ सबैजनाले एक भएर चाहिँ एकजुट बनाएर जम्मैलाई एकजुट बनाउने हो। सिक्किममा जति जाति छौँ, जति धर्मपरायण छौँ, सबैलाई एकजुट हुने यो इतिहास यहीँबाट सुरु हुन्छ र हामी सबै एक हुनुपर्छ। हामी पार्टीको कुरा नगरौँ, यो एउटा धर्मस्थल हो र सिक्किमको इतिहास छ, एकताको इतिहास हो भन्दै म तपाईँहरूसँग बिदा लिन चाहन्छु। धन्यवाद।
सर होइन, अलिक क्रस क्वेसन पनि तपाईँहरूले फेस गर्नुपर्ने हुन्छ।
ए हजुर,
तपाईँहरूले पार्टी रिप्रेजेन्ट गर्नुहुन्छ। आज मैले अघि प्रश्न प्रथम गरेँ, तपाईँ आज व्यक्ति विशेषमा आउनु भएको छ या कुनै सङ्गठन रिप्रेजेन्ट गर्नुहुँदैछ?
म अहिले व्यक्ति विशेषमा आएको छु। हजुर,
सर, तपाईँले भन्नुभयो कि धर्म सङ्कटमा छ, इतिहास सङ्कटमा छ सिक्किमको भनेर, र हामी प्रायः सुन्ने गर्छौँ सिक्किममा सायद 50 वर्ष नै भयो जस्तो सिचुएसन छ नि त, कि अहिले सङ्कटमा छ धर्म या सिक्किमको इतिहास सङ्कटमा छ?
अब यसो हेर्दाखेरि देखिन्छ होइन, तर आफ्नो आफ्नो सोच हो। मलाई त जब आफूले सोध्छ मान्छेले स्वतन्त्र रूपले आफूले सोच्यो भने त्यस्तो नपर्नु पर्ने, तर कसैले त्यस्तो जबरजस्ती गर्छन्, तर त्यो हामीले मान्ने कुरा आएन।